उसलाई ज्ञान दिन्छ, शिक्षा दिन्छ र आफ्नो छोरीलाई अरूको घरमा बिहे गरेर पठाउँछ। र उल्टै उसले के दिनुपर्छ? दाइजोको रूपमा आफ्नो धन सम्पत्ति सबै कुरा बेचेर दिन्छ। आज यो कस्तो ठुलो एउटा धेरै नै यो नराम्रो कुरो हो। त्यो बाउले कहाँबाट त्यति पैसा ल्याएर दिइरहेको होला? आफ्नो धन सम्पत्ति सबै बेचेर छोरी पनि दिनु, दाइजो पनि दिनु, यो धेरै नै नराम्रो कुरो हो। त्यसकारण यसको विरुद्धमा चाहिँ हामी उभिएका छौँ। हामी युवाहरू भन्नु पर्यो, बुवा आमालाई भन्नु पर्यो कि होइन, हामीलाई दाइजो चाहिँदैन। युवाहरूले भन्नु पर्यो। होला, कति बुवाहरू मान्दैनन्, तैपनि उठ्नु पर्यो। कसैले न कसैले उठेन भने फेरि त्यो कुरा त त्यही रहिरहन्छ। त्यसकारण सबैजना चाहिँ हामी एउटा यहाँ बाचा गरौँ कि होइन, हामी दाइजोको विरुद्धमा उभिनेछौँ, बोल्नेछौँ। हामी आफ्नो समाजमा हेरिरहेका हुन्छौँ, मान्छेहरूले दाइजो मागिरहेको हुन्छ, तर हामी बोल्दैनौँ। नबोल्नु पनि एउटा समर्थन गर्नु हो, त्यसको विरोधमा नबोल्नु पनि एउटा समर्थन गर्नु हो। अन्याय र अत्याचारको विरोधमा या त रोक्नु पर्यो, बल लगाएर रोक्नु पर्यो, त्यो पनि सकिएन भने त्यसलाई चाहिँ आवाज त उठाउनु पर्यो, यो नराम्रो कुरो हो भनेर। आज हामी समाजमा के हेरिरहेका छौँ भने हाम्रो बुवा आमाहरू छोरीहरूलाई चाहिँ पढाउन चाहिँ त्यति छोरा जस्तै चाहिँ उनीहरू व्यवहार गर्दैन, छोरीहरूलाई पढाउँदैन। यो पनि एउटा ठुलो दाइजोको कारण हो। छोरीहरू यदि तपाईँ छोरीलाई पढाएर उचित शिक्षा दिएर उसलाई आफ्नो खुट्टामा उभिन यदि बनाइदिनुहुन्छ भने फेरि कुनै पनि केटाले त्यो त्यति हिम्मत गर्दैन दाइजो माग्नलाई, या त्यो बाबुआमाले हिम्मत गर्दैन। त्यसकारण छोरीलाई दाइजो होइन, हक दिनुहोस्। बाबुआमाको सम्पत्तिमा उसको हक छ। इस्लाम धर्मले आजभन्दा 14 साल वर्ष पहिला नै छोरीलाई छोरा सरह होइन, छोराभन्दा आधा हक दिएको थियो। अब यसमा भन्छन् कतिजनाले कि होइन, छोरालाई छोराभन्दा आधा किन, यो त चाहिँ यो कुरा चाहिँ अलि ठिक भएन। तर उसको कारण छ, किन हो भने छोरालाई सबै चाहिँ रेस्पोन्सिबिलिटी उसैको जिम्मामा हुन्छ, छोरीको जिम्मामा केही पनि हुँदैन। त्यसकारण त्यस्तो भएको, यसमाथि पछि डिस्कस गर्न सकिन्छ। त हाम्रो भनाइ के छ भने हामी सबैजना यहाँ जम्मा भएर दाइजोको विरुद्ध अभियानमा साथ दिउँ र छोरीलाई शिक्षित बनाऊ र सकेसम्म हामी आफ्नो जहाँ पनि हुन्छौँ त्यो ठाउँमा गएर दाइजो यदि कसैले मागिरहेको छ भने त्यसलाई बुझाउनु पर्यो। अब देशमा कानुन पनि आइसकेको छ, देशमा कानुन आइसकेको छ। हामी कसैले मानिरहेको छैन भने त्यहाँ हामी उजुरी गर्न सक्छौँ, कानुन लाग्छ उसमाथि। यति भन्दै म तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। तपाईँहरू आइदिनु भयो, सानै धेरै कमै उपस्थिति भए पनि ठिक छ। एउटा चाहिँ ज्वाला हामी जलाउन खोजेका हौँ। यो ज्वाला नै भोलि धेरै ठुलो हुनेछ, चारैतिर फैल्नेछ र यसको प्रकाशले चाहिँ दाइजोको उन्मूलन हुन सक्छ, उन्मूलन त के न्यूनीकरण हुन सक्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ खतम पार्छु। समाप्त।